यो अत्यन्तै गलत छ। उहाँहरूले निर्णय सच्याउनुपर्छ, राज्यलाई खबरदारी गर्नुपर्छ। अप्ठ्यारोमा पर्दा तिनीहरूलाई नै च्याप्ने काम सरकारले पनि गर्नु हुँदैन। तर त्यसका नाममा केही विद्यार्थीलाई राज्यले एक खालको सुविधा दिने अथवा आफ्नो शैक्षिक संस्थाले नेतृत्वले एक थरी विद्यार्थीहरू वञ्चित हुने यो अवस्था निर्माण हुनुहुन्न।
भनेको निजी विद्यालयहरू अप्ठ्यारोमा परेकै हो नि त।
अभिभावकहरूबाट शुल्क लिन नपाउने हो भने हामीले अनलाइन कक्षा पनि बन्द गर्छौँ भनेर घुर्क्याएर बन्द गर्नुभयो। तर त्यसको प्रत्यक्ष मारमा को पऱ्यो त भन्दा विद्यार्थी पऱ्यो।
जनआन्दोलनमा यस्तै युवाहरू, यस्तै बालकहरूलाई बन्दुक बोकाएर हिँड्नुभयो, जङ्गल छिराउनु भयो। अहिले पनि उहाँको त्यो मानसिकताबाट बाहिर आउन सक्नु भएको छैन भन्ने हो।
एउटा उहाँहरूको त्यो मानसिकताले पनि काम गरेको छ, तर त्योभन्दा पनि बृहत स्तरमा जनताको समर्थनमा, अभिभावकहरूको समर्थनमा आन्दोलन गर्न बाध्य हुन्छ। त्यो आन्दोलनले सरकारलाई सम्झौता गराएर छोड्छ, घुँडा टेकाएर छोड्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु। स्वयंसेवी रूपमा काम गर्न धेरै मान्छेहरू तयार छन्, तर सरकारले कार्यक्रम कस्तो ल्याउँछ भने स्वयंसेवक शिक्षकहरू नियुक्ति गर्ने भन्छ, त्यसका नाममा राजनीतिक कार्यकर्ताहरू भर्ती गर्नका लागि कार्यक्रम ल्याइएको छ, बजेट छुट्याइएको छ।
तयार छन् अहिले पनि। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाँटी उपस्थित भएको छु। पछिल्लो समय कोरोनाको कारणले गर्दा शैक्षिक संस्थाहरू बन्द भएका छन् र यसै विषयमा शैक्षिक कुराकानी गर्नको लागि हामीसँग नेवी सङ्घका महामन्त्री युवराज पाण्डे हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय निजी विद्यालयले अनलाइन कक्षा, भर्चुअल कक्षाहरू सञ्चालन गरेको थियो, तर हामी मारमा पर्यो भनेर बन्द गर्यौँ नि, यसले तपाईँले कसरी हेर्नु भएको छ?
अब शिक्षामा धेरै ठुलो व्यथिति छ, विसङ्गतिहरू छ, अनियमितताहरू छ। लामो समयदेखि हामीले विभिन्न पक्षहरूलाई सचेत र खबरदारी गरिरहेका छौँ। खास गरी पछिल्लो समयमा जे घटनाक्रमहरू भएका छन् यो अत्यन्तै विडम्बनापूर्ण छ, अशोभनीय छ। हामीले शिक्षा मन्त्रालयलाई पनि यो विषयमा बारम्बार चाहिँ मागपत्रहरू राखेर आफ्ना विषयहरू उठाएका छौँ।
हो,
विद्यार्थीहरू पनि मारमा नपरुन्, उनीहरू सिकाइको प्रक्रियामा पनि सधैँ इन्गेज हुन्, त्यसको दायराभित्र सबै विद्यार्थीहरूलाई ल्याउनु पर्यो र सँगसँगै अभिभावकहरू फेरि भारी शुल्कको मारमा नपरुन्।
अगाडि बढौँ।
अभिभावकहरूले न्यायोचित शुल्क तिर्ने कुरा एउटा विषय हो, तर यो लकडाउनको पिरियड जसलाई अदालतले समेत हाम्रो सन्दर्भमा शून्य समय मानेको छ, यो लकडाउनको पिरियडमा हिजोकै जस्तै साबिककै जस्तै शुल्क असुल गर्नुपर्छ भन्ने जुन मान्यता राखेर निजी विद्यालयहरूका सङ्घ सङ्गठनहरू आउनुभयो, यो सुरुदेखि नै चाहिँ यो अलिकति अतिशयोक्तिपूर्ण थियो।
हो,
खास गरी के छ भने हाम्रो सन्दर्भमा सामुदायिक वा चाहिँ सरकारद्वारा सञ्चालित जति विद्यालयहरू छन् ती विद्यालयहरूमा लामो समयसम्म विद्यार्थीहरू सिकाइ प्रक्रियाबाट वञ्चित रहे। कुनै पनि खालको चाहिँ उनीहरूलाई चाहिँ त्यो लर्निङ प्रोसेसमा इन्गेज नै गरिएन, ल्याउनै चाहिएन सरकारका तर्फबाट। हामीले यसको विरोध गरिरहँदा एकातिर फेरि के भयो भने निजी विद्यालयहरूले अलिकति अग्रसरता देखाए। जस्तो कि हामीले संस्थागत विद्यालय भन्छ, उनीहरूले केही न केही जस्तो भर्चुअल क्लासहरू अनलाइनका माध्यमबाट, अरू माध्यमहरूबाट, अफलाइनका माध्यमबाट पनि केही न केही विद्यार्थीहरूलाई चाहिँ सिकाइको प्रक्रियामा ल्याएको पाइयो।
अब पढाउनु पर्छ, सिकाउनु पर्छ भन्ने। हजुर,
त्यो सकारात्मक थियो। भले त्यसका नाममा के भयो भने सरकारले अथवा शिक्षा मन्त्रालयले भर्ना नलिनु र चाहिँ कुनै पनि शुल्क विद्यार्थीबाट नउठाउनु भन्छ। हामीले पनि यो लकडाउनको पिरियडमा अभिभावकहरू, विद्यार्थीहरू सबै मारमा हुनुहुन्छ, चपेटामा हुनुहुन्छ, यो बेलामा चाहिँ शुल्क उठाउनु हुँदैन, यो बेलामा चाहिँ सबैले सिक्न पाएका पनि छैनन्। जस्तो हामीले अहिलेको पछिल्लो तथ्याङ्क के छ भने निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या विद्यालय स्तरमा 24 लाख हाराहारी छ भन्ने छ। ती 24 लाख विद्यार्थीमध्ये 30 देखि 40% मात्रै अनलाइन कक्षाहरू वा भर्चुअल कक्षाहरूबाट लाभान्वित भएका छन्।
हो,
तसर्थ सबै विद्यार्थीलाई यो दायरामा कसरी ल्याउने त? पहिला एक पनि विद्यार्थी यो सिकाइको अथवा पढाइको आफ्नो प्रक्रिया छ त्यो प्रक्रियामा सामेल गराउने कसरी, प्रत्येक विद्यार्थीलाई त्यो कुराको ग्यारेन्टी गर भनेर हामीले सरकारसँग बारम्बार माग राख्यौँ। सरकारले त्यो कुरामा चाहिँ अग्रसरता देखाएन, तदारुकता देखाएन। सँगसँगै निजी विद्यालयहरूले केही हदसम्म सकारात्मक पहलकदमी गरे, त्यसको सिको चाहिँ पछिल्लो समय अरूले सरकारीहरूले पनि गर्न लागे र सँगै सरकारले पनि असारको 1 गतेबाट घोषणा गर्यो कि वैकल्पिक माध्यमबाट सिकाइलाई अगाडि बढाऊ भनेर त्यो सम्बन्धी निर्देशिका नै जारी गर्यो।
हो, हो,
तर निर्देशिका जारी भए पनि धेरै विद्यालयहरूमा, धेरै गाउँहरूमा, बस्तीहरूमा अहिले पनि विद्यार्थीहरू त्यो सुविधाबाट वञ्चित छन्, उनीहरूले पढ्न पाइराखेका छैनन् सहज ढङ्गले। यो अवस्था हाम्रो सन्दर्भमा छ। यद्यपि जुन भर्चुअल कक्षाको अनलाइन क्लासहरूको कुरा जुन छ, यो निजीहरूले अग्रणी रूपमा यसलाई सुरु गरेको भए पनि निजी शैक्षिक संस्थाहरूमा पढ्ने पनि धेरै प्रतिशत विद्यार्थी, अघि मैले भनिसकेँ, करिब करिब 60% विद्यार्थीहरू योबाट वञ्चित छन्। तसर्थ हाम्रो पहिलो माग त 100% नै विद्यार्थीहरूलाई सिकाइको प्रक्रियामा ल्याऊ भन्ने हो। त्यो चाहे चाहिँ सरकारी स्तरबाट सञ्चालित विद्यालय होस्, चाहे त्यो निजी स्तरबाट सञ्चालित विद्यालय होस्, सबै विद्यार्थीहरूले हामीले भनिरहेका छौँ 90 लाखको हाराहारीमा भएका विद्यार्थीहरूले सिक्न पाउनुपर्छ।
निजी स्तरबाट होस्।
यो जुन चाहिँ महामारीको अवस्था छ, यो अवस्थामा पनि हिजोकै जति सिक्ने अवस्था नरहे पनि केही न केही सिकाइ उनीहरूलाई आवश्यक छ। यदि हामीले सिकाइ प्रक्रियामा उनीहरूलाई ल्याएनौँ, उनीहरूलाई केही ज्ञान गुण यो बेलामा दिएनौँ, केही न केही भए पनि त्यो के अरे इन्गेज गरेनौँ भने विद्यार्थीहरूमा नकारात्मक भावना पैदा हुनसक्छ। त्यसले उनीहरूमा निराशा उत्पन्न हुनसक्छ, कुण्ठा उत्पन्न हुनसक्छ, मनोसामाजिक खालका पनि असरहरू पर्छन् कि हाम्रो समाजले, हाम्रो राज्यले, हाम्रा सरकारहरूले हामीलाई आखिर अप्ठ्यारोमा त हेर्दा रहन्छन् भन्ने मनोविज्ञान पऱ्यो भने भोलि भविष्यमा पनि त्यसले नकारात्मक नतिजा दिन सक्छ, परिणति दिन सक्छ। तसर्थ हामीले सुरुवातदेखि नै सचेत गरायौँ, खबरदारी गऱ्यौँ राज्यका विभिन्न निकायहरूलाई।
ओके,
शिक्षाका सन्दर्भमा पनि हामीले यी मागहरूलाई अगाडि राख्यौँ। तर मैले अघि पनि भने, किन यो विडम्बनापूर्ण छ भन्दाखेरि राज्यसँग आफ्ना मागहरू राख्ने कुरा उहाँहरूको जायज हो। निजी विद्यालयका सञ्चालकहरूले पनि लगानी गर्नुभएको छ, कम्पनी ऐन अन्तर्गत दर्ता हुनुभएको छ, उहाँहरूले पनि केही न केही शैक्षिक क्षेत्रमा योगदान दिनुभएको छ।
तपाईँहरूले जुन खबरदारी गर्नुभयो, तपाईँहरू जस्तै
उहाँहरूका निम्ति पनि राज्यले केही न केही राहत दिने कुरा, सहुलियत दिने कुरा यो अप्ठ्यारोमा उहाँहरूका मर्कालाई पनि सम्बोधन गरिदिनुपर्छ। राज्य एकातिर उदासीन हुन्छ, उहाँहरूको कारणले फेरि मारमा को पर्छ भन्दा विद्यार्थी र अभिभावक, आम विद्यार्थी। अब मैले भनिसकेँ 24-25 लाख विद्यार्थी जसले चाहिँ निजी विद्यालयहरूमा अध्ययनरत हुनुहुन्छ अहिले, उहाँहरूलाई त्यो अनलाइन कक्षाबाट जसले यो सुविधा लिइराख्नु भएको थियो ती वञ्चित हुनुभयो। यसले चाहिँ नकारात्मक नतिजा ल्याउँछ, यो अत्यन्तै गलत छ। उहाँहरूले निर्णय सच्याउनुपर्छ, राज्यलाई खबरदारी गर्नुपर्छ, राज्यसँग आफ्ना मागहरू माग राख्नुपर्छ प्रष्ट रूपमा।
भनेको प्याप्सनहरू यदि निजी प्याप्सन एन्ड प्याप्सनहरूले त्यो मागहरू जायज राख्दै उनीहरूले अनलाइन कक्षा, भर्चुअल कक्षा सञ्चालन चाहिँ गर्ने, तर उनीहरूले जायज माग राख्दै सरकारलाई ढकढकाउँदाखेरि तपाईँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ त?
प्याप्सन यान प्याप्सनहरूले, निजी विद्यालयका सञ्चालकहरूले। हामी जरुर छौँ, तर हामी एकपक्षीय ढङ्गले निजी विद्यालय सञ्चालकहरूका हकहितका निम्ति मात्रै सडकमा आउँदैनौँ। हामी प्रष्ट छौँ। हाम्रो मूल कुरा, हाम्रो प्राथमिकताको विषय भनेको के हो भने विद्यार्थी हुन् र विद्यार्थीका कारणले अभिभावकहरूलाई जुन असर अहिले परेको छ, एकातिर निम्न आय भएकाहरूले, विपन्नहरूले, पछाडि परेको समुदायका व्यक्तिहरूले अहिले बिहान साँझको छाक कसरी टार्ने भन्ने अप्ठ्यारोमा हुनुहुन्छ।
हो,
उहाँहरूलाई खाद्यान्नको अभाव छ, राम्रो स्वास्थ्य सावधानी अपनाउने कुराका निम्ति सामग्रीहरू छैन, उपकरणहरू छैन, औषधि उपचार छैन, न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति नभइरहेको अवस्थामा उहाँहरूले आफ्ना बालबालिकाका नाममा चर्को शुल्क तिर्न सक्नुहुन्न।
धेरैले
तसर्थ यो अवधिभित्रको शुल्क चाहिँ तिर्नु हुँदैन, नतिर्नुहोस् भनेर हामी अभिभावकहरूलाई आग्रह गऱ्यौँ। यस अगाडि पनि करिब एक महिना अगाडि प्याप्सन यान प्याप्सनहरूले विज्ञप्ति निकालेर अभिभावकहरूसँग शुल्क तिर्दिनका लागि आग्रह गर्नुभयो। तर हामीले तपाईँहरूले शुल्क नतिर्नुहोस्, उहाँहरूको मर्का, उहाँहरूलाई परेको अप्ठ्यारोमा साथ दिने कुरा, उहाँहरूलाई राहत सहुलियत दिने कुरा चाहिँ राज्यको हो, त्यो राज्यले गर्नुपर्छ, घोषणा गर्नुपर्छ। निजी क्षेत्रमा उहाँहरूले नाफा कमाएर कर तिर्दा, उहाँहरूले नाफाबाट कम्पनी अन्तर्गत दर्ता भएर आफूले कमाएको नाफाबाट राज्यलाई राजस्व तिर्दाखेरि त्यो सरकारलाई ठिक हुने। अहिले उहाँहरू अप्ठ्यारोमा पर्दाखेरि नहेर्ने सरकारले गर्न मिल्दैन, त्यो सरकारको दायित्व हो। तिम्रो व्यवसायको सुरक्षा मैले गर्छु, तिमीले यो सञ्चालन गर, तिमीले कमाए बापतको नाफा केही प्रतिशत सरकारलाई दिनुपर्छ, राज्यको ढुकुटीमा जम्मा गर्नुपर्छ भनेर खुलेका संस्थाहरू हुन् नि त निजी त, कम्पनी अन्तर्गत दर्ता भएर। तसर्थ हाम्रो कुरा के छ भने अप्ठ्यारोमा पर्दा तिनीहरूलाई नै च्याप्ने काम सरकारले पनि गर्नु हुँदैन। तर त्यसका नाममा निजी विद्यालयहरूको जे अहिले कुरा बाहिर आएको छ, सबै कुरामा म भन्दिनँ, उहाँहरूले अहिले भर्ना लिइहाल्नुपर्छ।
भनेको निजी विद्यालयहरू अप्ठ्यारोमा परेकै हो नि त।
जस्तो सरकारी
शुल्क उठाइहाल्नुपर्छ।
विद्यालयहरू क्वारेन्टाइन रहिराख्ने, 3000 भन्दा बढी सरकारी विद्यालयहरूमा आज क्वारेन्टाइन छ, तिनले देशको अप्ठ्यारोमा मद्दत गरिरहेका छन्, ती सार्वजनिक विद्यालयहरू हुन्।
हो हो,
त्यहाँ चाहिँ अहिले क्वारेन्टिनभित्र अब के अरे सम्भावित सङ्क्रमितहरू राखिएका छन्, बाहिरबाट आएका के अरे जनताहरूलाई राखिएको छ। कि एकातिर निजीले कुनै दायित्व निर्वाह गर्नु नपर्ने, निजीले कक्षा सञ्चालन गर्ने, सरकारीतिर चाहिँ कक्षा सञ्चालन नहुने, यो अवस्थाले त विभेद निर्माण गर्छ नि त। केही विद्यार्थीलाई राज्यले एक खालको सुविधा दिने अथवा आफ्नो शैक्षिक संस्थाले नेतृत्वले एक थरी विद्यार्थीहरू वञ्चित हुने यो अवस्था निर्माण हुनुहुन्न। यो शून्य समयमा सिकाइको प्रक्रियामा सबै विद्यार्थीहरूलाई ल्याउनुपर्छ, थोरै धेरै जति होला त्यसको प्रयत्न पहलकदमी गर्नुपर्छ भनेर हामीले सरकारसँग बारम्बार माग गर्यौँ। तर उहाँहरूले के गर्नुभयो भने अभिभावकहरूबाट शुल्क लिन नपाउने हो भने हामीले अनलाइन कक्षा पनि बन्द गर्छौँ भनेर घुर्क्याएर बन्द गर्नुभयो। तर त्यसको प्रत्यक्ष मारमा को पऱ्यो त भन्दा विद्यार्थी परे, कलिला बालबालिका परे।
उनीहरूको भविष्यसँग जोडियो।
उनीहरूको भविष्य, उनीहरूको मनोसामाजिक जुन असर छ, मनोवैज्ञानिक असर छ, त्यो चाहिँ एकदमै नकारात्मक हुन जान्छ यसबाट। कि उहाँहरूको अनुकूलता हुँदा उहाँहरूले सञ्चालन गर्ने, प्रतिकूल हुँदा सञ्चालन नगर्ने। लामो समयदेखि स्थापित संस्थाहरू हुन्, तिनीहरूको योगदान शैक्षिक क्षेत्रमा नेपालमा राम्रो नै छ, गुणस्तरका हिसाबमा पनि प्रतिस्पर्धामा उहाँहरू राम्रै हुनुहुन्छ। तर 3 महिना 4 महिना अप्ठ्यारो पऱ्यो भन्दैमा उहाँहरू त्यो जिम्मेवारीबाट भाग्न मिल्दैन। कि हिजो उहाँहरूले मुनाफा गरेको भए पनि त त्यसको रिकभरी अब यो समयमा केही न केही उहाँहरूले लस गर्न तयार हुनु पऱ्यो नि त। निजी विद्यालयका सञ्चालकहरूले पनि केही न केही यो अप्ठ्यारोको लस चाहिँ जुन चाहिँ यो बेलामा हुन जाने घाटा हो त्यसलाई चाहिँ बियर गर्न तयार हुनुपर्छ। जस्तो आम नागरिक तयार छ नि त, अहिले धेरैको आम्दानी अहिले अत्यन्तै न्यून भएको छ, व्यवसायहरू चौपट भएका छन्, कतिको रोजगारी गुमेको छ, कतिले अहिले आफूले गर्दै आएको कामहरूबाट कुनै पनि किसिमको आय गर्न पाएका छैनन्, आम्दानी गर्न पाएका छैनन्, जीविका चलाउन सबैतिर अहिले अप्ठ्यारो छ भने एउटा विद्यालय सञ्चालकहरूले अहिले आएर जुन ढङ्गले निजी विद्यालय सञ्चालकहरूले विज्ञप्ति निकालेर अनलाइन कक्षाहरू बन्द गर्नुभएको छ, यो दुःखद हो, यो आपत्तिजनक छ। उहाँहरूले त्यसलाई कन्टिन्युटी गर्नुपर्छ, अध्ययनको कुरालाई विद्यार्थीलाई सिक्ने कुराबाट उहाँहरूले वञ्चित गर्न पाइँदैन। यो विश्वव्यापी मान्यता हो कि विद्यार्थीहरू जस्तोसुकै अप्ठ्यारोमा पनि विद्यालयमा नहुन् तर उनीहरूको सिकाइ प्रक्रिया सुचारू हुनुपर्छ। हामीले फेरि पनि जोरदार रूपमा माग गर्न चाहन्छ नेपाल विद्यार्थी सङ्घले। हामीले आग्रह गरेका छौँ कि निरन्तरको उनीहरूको सिक्न पाउने अधिकारबाट विद्यार्थीहरू वञ्चित हुनुहुन्न, त्यो उनीहरूको नैसर्गिक अधिकार हो। यो चाहिँ हामीले मौलिक अधिकारमा शिक्षालाई राखेका छौँ। अहिले महामारी छ, महामारीमा हिजोको जति सिक्ने कुरा नहोला सम्भव। हिजो चाहिँ 6 घन्टा विद्यालयमा गएर सिक्ने कुरा थियो होला, 8 घन्टा विद्यालयमा गएर सिक्ने कुरा थियो होला विद्यालय परिसरभित्र भने शिक्षक उपस्थित भएर सिकाउनुहुन्थ्यो भने अहिले कम समय उहाँहरूले पाउनुहोला, कम सामग्रीहरू उहाँहरूलाई सिकाइएला, तर पनि विद्यार्थी सिक्ने प्रक्रियाबाट वञ्चित हुनुहुन्न भन्नेमा फेरि मैले दोहोऱ्याउन चाहन्छु। सँगसँगै राज्य पनि जिम्मेवार बन्नुपर्छ।
ओके, म त्यहाँनिर एकैछिन पछाडि आउँछु होइन, तर निजी विद्यालयहरूको जुन पछिल्लो यो क्रियाकलाप हेर्दाखेरि त उनीहरू शिक्षामा व्यापार मात्रै गर्न खोजेका रहेछन् भन्ने देखियो नि त।
यहाँनिर एउटा सैद्धान्तिक बहस सुरुदेखि नै चलेको हो कि शिक्षा सेवाको क्षेत्र हो। शिक्षामा मुनाफाका निम्ति होइन, सेवाका निम्ति अभिप्रेरित भएर विद्यालयहरू सञ्चालन गर्नुपर्छ। त्यो सरकारी क्षेत्रबाट होस्, निजी क्षेत्रबाट होस्। जस्तो सरकारले पनि आह्वान गरेको थियो कि चाहिँ गुठीका रूपमा, ट्रस्टका रूपमा सञ्चालन गरेर निजीहरूले कि यसलाई मुनाफामुखी होइन, यो चाहिँ सेवामुखी बनाउनु पऱ्यो। शिक्षालाई सेवाको क्षेत्रको रूपमा लिइन्छ विश्वभरि नै, र त्यो सेवा क्षेत्रमा अकुत सम्पत्ति आर्जन गर्छु, कमाउँछु, नाफा कमाउँछु भनेर आइयो भने, कसैले लगानी गर्यो भने त्यो चाहिँ गलत हो। हिजो त्यसैले शैक्षिक क्षेत्रमा धेरै विथितिहरू आए, विसङ्गतिहरू आए, अनियमितताहरू भए। किन यस्तो भयो भने सरकार जुन नियामक निकाय हो त्यसले चाहिँ सही ढङ्गले नियन्त्रण गर्न सकेन, अनुगमन गर्न सकेन, त्यसलाई आफ्नो नीति निर्देशनहरूलाई कडाइका रूपमा पालना गराउन सकेन, लागू गर्न सकेन। तसर्थ यो समस्या आयो। यस्तो खालको शैक्षिक अराजकता कसरी उत्पन्न भयो भन्दा एकाएक अहिले मात्रै यही महामारीको समयमा भयो म भन्दिनँ कि हिजोदेखि नै सबैले होइन, कतिले राम्रो सेवा दिएका पनि छन्, तर निजी विद्यालयहरूमा एकदमै ठुलो लुटतन्त्र छ। धेरै उदाहरणहरू छन्। मैले कुनै एउटा मात्रै शैक्षिक संस्था विशेषलाई केही भन्न चाहन्न कि सरकारले त्यो मनपरी तन्त्रलाई नियन्त्रण गर्न सकेन, हिजोदेखि नै गर्न नसकेको कारणले अहिले आएर परिणति के भयो भने जस्तो स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, आज सरकारको दायित्वमा, सरकारको स्वामित्वमा धेरै अस्पतालहरू नहुँदा अवस्था के भयो भने सरकारले चाहे जसरी कोभिडको उपचारलाई पनि, नन कोभिडका बिरामीहरूलाई पनि उपचार गर्न सकेन नि त, जनतालाई सेवा दिन सकेन नि त स्वास्थ्य सेवा यो अप्ठ्यारोमा। किनभने निजीले कतै सन्तास फैलियो, यो सङ्क्रमित बिरामी हो भने चाहिँ गेटै लक गरिदिएर बन्द गरिदिएर हिँडे, उनीहरू जवाफदेही बनेनन्। केही सरकारीहरूमा मात्रै अहिले कोभिडका बिरामीहरू राखिएको अवस्था छ अहिले पनि भने धेरै ठाउँमा त्यो सेवा किन सुचारू हुन सकेन भन्दा स्वास्थ्यको सेवा पनि हाम्रो प्रभावित भयो कि हिजो हामीले धेरै निजी संस्थाहरूलाई स्थापना हुन दियौँ, उनीहरूले सञ्चालन भए, तर उनीहरूले दायित्व निर्वाह गरेनन्।
त्यसमा त नेपाली काङ्ग्रेस पनि त जिम्मेवार हुनुपर्छ होला नि त लामो समय।
मैले यहाँनिर भने हिजोदेखि नै शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वका रूपमा नलिँदाखेरि यो कमी कमजोरी भयो।
हजुर।
यसमा हाम्रो आर्थिक व्यवस्थामा, हाम्रो सामाजिक व्यवस्थाहरूमा जुन खालको अहिले अप्ठ्याराहरू परिस्थिति निर्माण भएको छ, हिजो चाहिँ नीतिहरू निर्माण गर्दाखेरि चाहिँ त्यहाँनिर त्रुटिहरू अवश्य भए। हिजो सरकार सञ्चालन भएका सबैबाट भयो, एउटाबाट मात्र भयो म भन्दिनँ, धेरैबाट त्यो कमी कमजोरीहरू भयो। तर आजका दिन सबैले महसुस गरेको के हो भने अहिलेको संविधानले प्रष्ट रूपमा भनेको छ कि नेपाल चाहिँ समाजवाद उन्मुख देश हो, हाम्रो राज्य प्रणाली समाजवाद उन्मुख छ। समाजवाद उन्मुख छ एकातिर, अर्कोतिर लोक कल्याणकारी राज्यको सिद्धान्त हामीले अवलम्बन गर्नेछौँ भनेको छ। त्यो भनेको के त भन्दा शिक्षा स्वास्थ्य जस्ता विषयहरू राज्यको दायित्वभित्र पर्नुपर्दछ। जस्तो उदाहरणस्वरूप भनौँ, अहिले शिक्षामा जम्मा कुल बजेटको 11.64% मात्रै बजेट विनियोजन गरिएको छ। विश्वव्यापी मान्यता नै के छ भने शिक्षामा कम्तीमा पनि 20% बजेट छुट्याउनुपर्छ। हामीले यहाँ भनिरहँदा संविधानले नै निर्दिष्ट रूपमा भनेको छ आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, प्रत्येकलाई विद्यालयसम्म ल्याएर पढाउनै पर्छ आधारभूत शिक्षा। त्यस्तै गरी माध्यमिक शिक्षा वा विद्यालय शिक्षा चाहिँ निःशुल्क भनिएको छ। यदि विद्यालय तहसम्मको शिक्षालाई निःशुल्क भन्ने हो भने त्यो निःशुल्क गराउनका निम्ति राज्यले पर्याप्त लगानी त गर्नु पर्यो नि त। अनि गरेको लगानी पनि फेरि सही सही ठाउँमा हुनु पर्यो, सही सदुपयोग हुनु पर्यो। जस्तो कतिपय क्षेत्रमा लगानी भएको छ जहाँ विद्यार्थी 18-20 जना छन्, तर 4वटा भवनहरू ब्लकहरू बनेका छन्, 50 लाखको बिल्डिङहरू बनेका छन्। भौतिक पूर्वाधारका नाममा ठुलो खेल मैदान बनेको छ, तर विद्यार्थी सङ्ख्या चाहिँ एउटा प्राइमेरी स्कुलमा 20 जना 25 जना छन्। यस्तो अवस्था पनि धेरै ठाउँमा छ अहिले। तसर्थ लगानी सही ठाउँमा सदुपयोग हुनु पर्यो। र अहिले पनि शैक्षिक कार्यक्रमहरूमा केही त्रुटिहरू सरकारले गरेको छ। जस्तो 166 नम्बर बुँदामा के ल्याइएको छ भने बजेट वक्तव्यको, सरकारको बजेट वक्तव्यमा भने यो संस्थागत विद्यालयहरूले माध्यमिक तहसम्म सञ्चालन आफ्नो कार्यक्रम सञ्चालन गरेका संस्थागत विद्यालयहरूले सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा चाहिँ गुणस्तरको जिम्मा लिनेछन् सुधारको भनेर भनेको छ सामाजिक उत्तरदायित्व अन्तर्गत। जस्तो अहिले सामाजिक उत्तरदायित्व अन्तर्गत अप्ठ्यारो परेका बेला सहयोग गर्नुपर्नेमा आफ्नो जिम्मेवारीबाट भाग्दैछ नि त अहिले निजी विद्यालयहरू भने सरकारले के सोचेको छ कि यी निजी विद्यालयहरूले सार्वजनिक विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको पनि गुणस्तरमा सुधार गरिदिन्छ, त्यहाँ चाहिँ अझै शैक्षिक सामग्रीहरूसहित उपकरणसहित भनेर भनिएको छ 166 नम्बर वक्तव्यमा। अब सरकारको एक खालको कार्यक्रम आउँछ, तर व्यवसायीहरू जसले चाहिँ निजी के अरे विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ उहाँहरूको अर्को खालको बुझाइ छ, झन् उहाँहरू जिम्मेवारीबाट भाग्दै हुनुहुन्छ। यहाँनिर हाम्रो आग्रह के हो भने सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने, त्यसलाई गुणस्तरीय बनाउने, त्यसको भौतिक पूर्वाधारको विकास गर्ने, त्यसलाई शैक्षिक क्षेत्रमा त्यसलाई राम्रो बनाउने, प्रतिस्पर्धी बनाउने, अब्बल बनाउने काम चाहिँ राज्यको हो, राज्यले नै लगानी गर्नुपर्छ हाम्रो कुरा।
तर यस्तो छ।
र निजीहरूलाई, निजीमा जहाँ मनपरी तन्त्र छ, जहाँ चर्को शुल्क लिएको छ, विद्यार्थी र अभिभावक मारमा छन्, तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, प्रभावकारी खालको अनुगमन गर्नुपर्छ र नियन्त्रणको दायराभित्र ल्याउनुपर्छ, सरकारका नीति निर्देशनहरू पालना हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
ओके, तपाईँको हजुर, तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू भन्नुहुन्छ सरकारले यति लामो 3-3 महिना 3-4 महिना तयारी गर्ने समयमा तयारी गर्न सकेन र अहिले कोरोना बढिरहँदाखेरि कसरी चाहिँ नियन्त्रण गर्न सक्छ होला भनेर भन्नुहुन्छ, त्यो पाटो छुट्टै छ। अब यता जुन शैक्षिक क्षेत्र छ, अहिलेको शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, उहाँले जनआन्दोलनमा यस्तै युवाहरू, यस्तै बालकहरूलाई बन्दुक बोकाएर हिँड्नुभयो, जङ्गल छिराउनु भयो, अहिले पनि उहाँको त्यो मानसिकताबाट बाहिर आउन सक्नु भएको छैन भन्ने हो?
एउटा उहाँहरूको त्यो मानसिकताले पनि काम गरेको छ। अर्को नेकपाको जुन सरकार छ, जति पनि मैले अघि भने लोक कल्याणकारी राज्य वेलफेयर स्टेटको जुन हामीले परिकल्पना गरेका छौँ, अर्को समाजवाद उन्मुख हाम्रो चाहिँ शासन व्यवस्था हुनेछ भनेका छौँ, हाम्रो आर्थिक कार्यक्रमहरू हुनेछ भनेका छौँ, त्योतर्फ लक्षित छैन।
हो भनेको हिजोदेखि अहिलेसम्म यी बालकहरूको, बालबालिकाहरूको भविष्यसँग कुनै चिन्ता छैन, उनीहरूलाई सत्ताको मात्रै मोह भयो।
उहाँहरू एकदमै उदासीन हुनुहुन्छ। अहिले पनि हामीले एक महिना अगाडि उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ विधिवत रूपमा शिक्षा मन्त्रालय गएर विभागमा ठाउँ ठाउँमा हामीले सम्बन्धित निकायहरूलाई जिम्मेवार बन्न, यो समस्यालाई तत्काल समाधान गर्न भनेर सुरुवातदेखि नै भन्यौँ।
हजुर।
हामीले वैकल्पिक वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूलाई सिकाइको दायराभित्र ल्याऊ भनेर सुरुवातदेखि नै बोल्यौँ। निरन्तर विज्ञप्ति जारी गऱ्यौँ, हामीले ज्ञापन पत्रहरू बुझायौँ होइन, विभिन्न माध्यमहरूबाट त्यो आफ्ना विषयहरू सार्वजनिक गऱ्यौँ, आफ्ना मागहरू राख्यौँ। उहाँहरूले 3 महिनासम्म केही गर्नु भएन। जब असार 1 देखि शिक्षा मन्त्रालयले वैकल्पिक प्रणालीबाट सिकाइ गर्ने भनेर एउटा निर्देशिका जारी गर्यो, त्यस पश्चात पनि त्यसको राम्रो प्रभावकारी लागू भएको छैन।
भनेको सडकमै आउनुपर्ने रहेछ होइन?
धेरै ठाउँमा अहिले पनि प्रभावकारी ढङ्गले लागू भएको छैन।
हजुर,
फेरि वैकल्पिक भनेको अनलाइन कक्षा मात्रै, भर्चुअल कक्षा मात्रै होइन, रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकाबाट, टेलिफोनहरूबाट, अरू विभिन्न केबल नेटवर्कबाट, विभिन्न माध्यमबाट कतिपय ठाउँमा अरू माध्यमहरू सम्भव छैन भने यो सामाजिक दूरीहरू कायम गरेर विद्यार्थीहरूलाई शिक्षकै गएर घरमै पनि पढाउनु पर्ने अवस्था निर्माण गर्नुपर्छ भनेर हामीले माग राख्यौँ।
होइन।
त्यसको कति पनि सुनवाई भएन।
अहिले त कति धेरै मान्छेहरू गाउँ फर्केका छन्, म जस्तो पढे लेखेका मान्छेहरू गाउँ गएर बसेका छन्, उनीहरू बेरोजगार छन्, उनीहरू कोरोना सङ्क्रमित छैन, उनीहरू पनि त त्यो सामाजिक दूरी, भौतिक दूरी कायम गरेर पढाउन सक्छन् मजाले।
एकदमै जरुर स्वयंसेवी रूपमा काम गर्न धेरै मान्छेहरू तयार छन्, तर सरकारले कार्यक्रम कस्तो ल्याउँछ भने स्वयंसेवक शिक्षकहरू नियुक्ति गर्ने भन्छ, त्यसका नाममा राजनीतिक कार्यकर्ताहरू भर्ती गर्नका लागि कार्यक्रम ल्याइएको छ, बजेट छुट्याइएको छ, के अरे अर्बौँ बजेट छुट्याइएको छ।
तयार छन् अहिले त।
राष्ट्रपति भौतिक पूर्वाधार कार्यक्रम भनेर ल्याइएको छ, शैक्षिक सुधार कार्यक्रम भनेर। त्यसमा भौतिक पूर्वाधारको क्षेत्रमा हिजो जस्तो राजा महाराजाका पालामा जस्तो राष्ट्रपतिले जहाँ टेक्नुहुन्छ त्यो ठाउँमा गएर उहाँले घोषणा गर्नुहुन्छ हुकुम प्रमाङ्गी शैलीमा, र उहाँले चाहिँ यति म बजेट दिइदिन्छु तिमीहरूलाई भन्नुहुन्छ, तिम्रो विद्यालयमा पठाइदिन्छु भन्नुहुन्छ।
पैसा दिन।
त्यसका आधारमा पठाउने कार्यक्रम तय गरिएको छ। त्यसका निम्ति पनि के अरे केही अरब बजेट छुट्याइएको छ। यस्तो अवस्था छ। के कार्यक्रम ल्याउनु पर्थ्यो भन्ने कुरामा चाहिँ सरकार सचेत छैन। पछिल्लो समय हेऱ्यो भने चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर ल्याइएको छ। सधैँ त्यो के अरे झार गोड्ने र केही अब सरसफाइहरू गर्ने कामका निम्ति प्रयोग भएको छ।
तपाईँका सांसदहरू
तपाईँले भने जस्तो लाखौँको सङ्ख्यामा युवाहरू बेरोजगार हुनुहुन्छ।
हो।
अहिले शिक्षित युवाहरू पनि गाउँसम्म पुग्नु भएको छ। विद्यार्थी पढाउने कुराका निम्ति भोलिन्टियरका रूपमा खटाउन सकिन्छ। राज्यले न्यूनतम सुविधा उहाँहरूलाई दिन सक्छ, सामान्य तलब भत्ता दिन सक्छ, धेरै ठुलो नदिए पनि। र सरकारले नै तलब खुवाइराखेका, सुविधा दिइराखेका लाखौँको सङ्ख्यामा शिक्षक कर्मचारीहरू अहिले त्यो ड्युटीलेस हुनुहुन्छ, उहाँहरूलाई कुनै जिम्मेवारी दिइएको छैन। यो पिरियडभरि ती शिक्षकहरूलाई परिचालन गरेर विद्यार्थीहरूको सिकाइसँग पनि त जोड्न सकिन्छ नि त, मोबाइल टोलीहरू खडा गरेर। त्यस्तो गरिएको पनि छैन। पाठ्यपुस्तकहरू समयमा पुर्याइएको छैन। घरमा बसेर पनि स्वअध्ययन गर्नका निम्ति सामग्री चाहियो नि त विद्यार्थीलाई। सबैसँग यो अनलाइन खालको अथवा चाहिँ अहिले जे कुरा भनियो स्मार्ट खालको टेक्नोलोजी हुँदैन, डिभाइस छैन विद्यार्थीहरूसँग, उनीहरूसँग अरू कनेक्टिभिटी छैन। इन्टरनेटको कनेक्टिभिटी हाम्रा ग्रामीण भेगहरू धेरै ठाउँमा छैन नि त। तसर्थ त्यो माध्यमबाट मात्रै विद्यार्थीहरूले सिक्न सक्दैनन्। पाठ्यपुस्तक पुर्याउने कुरामा पनि सरकार चाहिँ अग्रसर भएको छैन। यस्तो धेरै विषयहरू छन् जहाँ सरकारले गर्नुपर्ने कामहरू गरेको छैन। र सरकारको मन्त्री आज पनि हामीले सोध्यौँ कि तपाईँसँग हामीले यी विषयहरूमा छलफल गर्नु छ, हामी मन्त्रालय आउँछौँ भन्दा हाम्रो स्थायी समितिको बैठक छ भन्नुहुन्छ। यद्यपि फेरि स्थायी समितिको बैठक कतिौँ पटक पुगिसक्यो, सर्यो भन्ने सुनेको छु। आफ्नै राजनीतिक किचलोमा सरकारका मन्त्रीहरू सामेल हुनुहुन्छ। अघि तपाईँले भनेको विषय जरुर हो कि उहाँहरू सत्ताको छिनाझपटीमा हुनुहुन्छ, आफ्नो खिचातानीमा हुनुहुन्छ। त्यही किचलोको कारणले बाहिर निस्किएर जनताको विषयमा चिन्तित हुन सक्नुभएको छैन, त्यसलाई सही ढङ्गले यो विषयवस्तुलाई बुझ्न सक्नुभएको छैन, विद्यार्थीको पिर मर्कालाई पनि उहाँहरूले बुझ्न सक्नुभएको छैन।
कता कताबाट हुन्छ भ्रष्टाचारमा कता कताबाट हुन्छ भ्रष्टाचारलाई चुर्लुम्म डुब्ने भन्दा अरू केही काम गर्न सकेको छैन सरकार।
तसर्थ उहाँहरूबाट केही समाधान आउँदैन। धेरै यो विषयमा धेरै यो अप्ठ्यारो विपदको बेला, यो सङ्कटको बेला उहाँहरू धेरै ठाउँमा कहाँ कहाँबाट कमिसन आउँछ, यो बेलामा प्रक्रियाहरू छलेर मिचेर कमिसनका खेलहरू कहाँ कहाँ छन् त्यसमा सामेल हुनुहुन्छ। त्यो हामीले प्रश्न देखेका छौँ। जनताको स्वास्थ्य जस्तो विषयमा खेलवाड गरेर कमिसनका निम्ति निम्न गुणस्तरको सामान ल्याउनेहरूलाई टेन्डर दिइन्छ, त्यसमा चाहिँ के अरे धेरैभन्दा धेरै गुणा बढी रेट दर कायम गरिन्छ, त्यहाँ प्रतिस्पर्धाबाट अरूलाई वञ्चित गरिन्छ, केही निश्चित कम्पनीहरूलाई मात्रै कामहरू दिइन्छ। यस्ता धेरै खालका अनियमितताहरू यो सरकारबाट भएको छ, भ्रष्टाचारहरू यो सरकारबाट भएको छ र सरकारको ध्यान जनतालाई राहत दिनेमा छैन, सँगसँगै विद्यार्थीहरूलाई राहत दिनेमा पनि छैन, लाखौँको सङ्ख्यामा रहेका अभिभावकहरूलाई राहत दिने कुरामा पनि छैन, सहुलियत दिने कुरामा पनि छैन भन्ने कुरा योबाट प्रष्ट हुन्छ। फेरि पनि मैले आग्रह गर्न चाहेँ कि हाम्रो सन्दर्भमा निजी विद्यालयहरू जसले राम्रो योगदान गरेका छन्, गुणस्तरीय शिक्षा प्रदान गरेका छन्, तिनीहरूलाई सरकारले जुन नियमहरू निर्देशिकाहरू बनाएको छ त्यसभित्र ल्याउनुपर्छ, त्यसको दायराभित्र ल्याउनुपर्छ र प्रभावकारी ढङ्गले लागू गर्नुपर्छ सरकारका नियमहरू। उनीहरूले अहिले मुनाफाका कमाउनका निम्ति जसरी काम गरेका छन् तिनीहरूलाई सेवामुखी बनाउनै पर्छ। यदि सेवामुखी बन्नन् भने तिनलाई विस्थापन गरेर सरकारले शिक्षाको दायित्व आफ्नो जिम्मेवारीमा लिनुपर्छ। शिक्षाको दायित्वबाट सरकार पन्छिन मिल्दैन, राज्यको दायित्व हो। स्वास्थ्य शिक्षा जस्ता विषयहरू त्यो सरकारले नै जिम्मेवारी लिनुपर्छ। हाम्रो जस्तो देशमा, हाम्रो जस्तो विकासोन्मुख देशहरूमा जहाँ पछाडि परेको समुदाय धेरै छ, त्यहाँ राज्यको दायित्वभित्र नहुने हो भने निमुखाले, पछाडि परेको वर्गले, विपन्नहरूले शिक्षाको स्वास्थ्यको सुविधाहरूबाट वञ्चित हुनुपर्छ। तसर्थ फेरि पनि हाम्रो आग्रह छ, 6000को सङ्ख्यामा करिब रहेका निजी विद्यालयहरूले त्यसमा केहीले मात्र यो कार्यक्रमहरू सञ्चालन गरेका थिए, 30-40% विद्यार्थीहरू लाभान्वित थिए। ती विद्यार्थीहरू सिकाइ प्रक्रियाबाट वञ्चित हुन पुगेका छन्। यो दुःखद अवस्था हो। यो अवस्था निर्माण हुनुमा राज्य पक्षको पनि जिम्मेवारी छ, राज्यले पनि जवाफदेही बन्नुपर्छ। यान प्याप्सन लगायतका मागहरू उचित हदसम्म उहाँहरूका जायज मागहरूलाई राज्यले सुन्नुपर्छ। केही न केही राहत सहुलियत यो अवस्थामा सरकारका तर्फबाट दिनुपर्छ, उनीहरूले कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु।
भनेको मलाई नेकपाका स्थायी समिति सदस्यले नै यहाँ आएर भन्नुभएको छ, नेकपाभित्र गुटको राजनीतिले गर्दा सरकार भ्रष्टाचार मौलाएको छ भनेर उहाँले नै स्वीकार गरिसक्नुभयो। तपाईँका एकजना नेवी सङ्घीय केन्द्रीय सदस्यले भन्नुभएको छ, हामीलाई पनि फुल फुलाउने राजनीति गर्न मनपर्छ, तर पनि यो सडकमा आएर, सडकमा नआउँदासम्म, सडकमा आएर आन्दोलन नगर्दासम्म सरकारले सुन्दै सुन्दैन भन्नुभएको छ। हामीले यत्रो दुःख गरेर भोट दिएर उनीहरूलाई त्यो सत्तामा पुर्याइसके पछाडि, त्यो मन्त्री बनाइसके पछाडि अलिकति पनि जनताको लागि काम नगर्दाखेरि तपाईँ पनि एउटा राजनीति गरिरहेको मान्छेलाई त मन दुख्छ होला।
यसमा मेरो चाहिँ के छ भने
हजुर
अत्यन्तै अप्ठ्यारो परिस्थिति छ अहिले। यो परिस्थितिमा हामीले आफ्नो निम्ति पनि स्वास्थ्य सावधानी अपनाउन जरुरी छ र सचेत नागरिकका हिसाबले पनि हामीलाई सडकमा आउने रहर होइन, तर कतिपय विषयहरूमा हामी सडक जान बाध्य छौँ, हामीलाई बाध्य पारिएको छ, किनभने सरकारले त्यस्ता निर्णयहरू गर्छ।
छ होइन
यतातिर के अरे कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, अर्कोतिर सरकारले अध्यादेश ल्याउँछ कि दलहरू फुटाउन सजिलो हुने गरी, संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्तिलाई सरकारले एकलौटी ढङ्गले गर्ने गरी, प्रमुख प्रतिपक्षी दललाई चाहिँ उपस्थितै नभइकन पनि निर्णय गर्न सक्ने गरी अध्यादेशहरू लिएर आउँछ। हामीले त्यो बेलामा चाहिँ सामाजिक दूरी कायम गरेर स्वास्थ्य सावधानी अपनाएरै विरोधका कार्यक्रमहरू गऱ्यौँ, एकदम निश्चित सङ्ख्यामा उपस्थित भएर। पछिल्लो समय फेरि सरकारले जनताका विषयहरूमा जस्तो सबैको सरकार भएको राष्ट्रियताको विषय आयो, सीमा अतिक्रमणको विषय आयो, हामीले आन्दोलित हुन बाध्य भयौँ। जब हामी आन्दोलित भयौँ त्यसपछि सरकारले केही न केही आफूलाई करेक्सन गर्यो। सरकार सबै राजनीतिक दलहरूको समर्थन पनि भयो, जनताको स्तरबाट पनि आन्दोलन भयो, नेपाल विद्यार्थी सङ्घ लगायतले पनि हामीले सडकमै उत्रेर आन्दोलन गऱ्यौँ। सरकार चाहिँ नक्सा सार्वजनिक गर्न बाध्य भयो, त्यसलाई संसदबाट पनि के अरे त्यसलाई निशाना छापमा नक्सालाई चाहिँ समावेश गरेर सरकारले सार्वजनिक गर्यो। त्यस्तै अरू विभिन्न विषयहरू छन्। अस्ति मात्रै पनि एक हप्तामा 9 दिनमा 2 पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो।
हो,
हामीले त्यसको लागि पनि सरकारलाई दबाब दियौँ, हामीले आयोग निगम गरेर ज्ञापन पत्र बुझायौँ, सरकारले सुनेन। फेरि त्यसको 8-10 दिनपछि हामीले सडकमै आयोग निगम घेराउ गरेर प्रदर्शन गऱ्यौँ कि हाम्रो जिम्मेवारी हो। आज सत्तापक्षीय विद्यार्थी सङ्गठन कहाँ छ हामीलाई थाहा छैन, जनतालाई थाहा छैन, तर नेपाल विद्यार्थी सङ्घले हिजोदेखि नै
ए भनेपछि अनेरा सोभियले कुनै पनि यस विषयमा कुनै पनि बोल्दैन।
सत्ताको मैले किटानीका साथ एउटा विद्यार्थी सङ्गठनलाई भन्न चाहिनँ, हामीले नेपाल विद्यार्थी सङ्घले नै अग्रसरता लिएर 10 विद्यार्थी सङ्गठनको बैठक बेला बेलामा, कहिलेकाहीँ 7 विद्यार्थी सङ्गठनको बैठक निरन्तर राखेको छ र सीमा अतिक्रमण लगाएका विषयमा हामीले नेतृत्व गरेर त्यो बेलामा चाहिँ 7 विद्यार्थी सङ्गठन गएका छन् र 166 नम्बर बजेट वक्तव्यको जुन आपत्तिजनक कुरा आयो सरकारका तर्फबाट, सामुदायिक विद्यालयहरू पनि निजीलाई जिम्मा लगाउने खालका अभिव्यक्तिहरू सरकारबाट आइसकेपछि फेरि 10 विद्यार्थी सङ्गठनको बैठक मार्फत हामीले त्यसको विरोध जनायौँ। नेपाल विद्यार्थी सङ्घले सत्तापक्षीय विद्यार्थी सङ्गठन बाहेक अरूसँग कार्यगत एकता गरेर सहकार्य गरेर अगाडि बढिरहेको कुरा मैले यहाँसँग जानकारी गराउन चाहेँ यहाँहरूको सञ्चार माध्यमबाट। हामीले मात्रै भनेको के हो भने अहिले जति पनि विकृति विसङ्गति छन् त्यसको विरुद्धमा छैनन् केही विद्यार्थी सङ्गठन, सत्तापक्षीय विद्यार्थी सङ्गठन छैन। उहाँहरूको नेतृत्वले त सरकारको भजन कीर्तन गाइराख्नु भएको छ, स्तुतिगान गाइराख्नु भएको छ, सडकमा ओर्लिएर हाम्रो नेता अहिलेको प्रधानमन्त्री चाहिन्छ, उहाँकै नेतृत्व हामीलाई चाहिन्छ भनेर ठाउँ ठाउँमा नारा जुलुसहरू गर्नुभएको छ। देख्नुभएको छ तपाईँहरूले, कहीँ उहाँहरूले विद्यार्थीका समस्याका विषयमा, डेरामा बस्ने विद्यार्थीहरू काठमाडौँमा ठुलो समस्यामा आउनुभयो, हामीले त्यसको समाधानका निम्ति सरकारलाई सचेत गरायौँ बारम्बार। हाम्रो तर्फबाट पनि केही पहल कदमीहरू गऱ्यौँ कि विद्यार्थीहरूलाई सरकारले चिन्दैन, उनीहरूलाई राहत दिनुपर्छ भन्ने छैन। अहिले जसरी निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीका अभिभावकहरू मारमा हुनुहुन्छ, तिनलाई सरकारले चिन्दैन। उहाँहरूले कसरी आफ्नो दैनिकी गुजार्नु भएको छ भन्ने कुरामा अहिले सरकारलाई कुनै ध्यान छैन। आफ्नो सत्ताको लुछाचुँडीमा हुनुहुन्छ उहाँहरू। एक आपसमा कसले धेरै कमिसन यो बेलामा गर्ने, कुन मन्त्रालयले धेरैभन्दा धेरै कमिसन लिने र भ्रष्टाचार गर्ने भनेर उहाँहरू अहिले अगाडि बढ्नुभएको छ। धेरै घटनाहरूमा देखिएको छ। सरकारको प्राथमिकता हेऱ्यो भने कतै राष्ट्रपति कार्यालयमा कार्पेट फेरिन्छ, कतै मन्त्रीहरूको क्वार्टरमा जिमखाना चाहिन्छ, कतै मन्त्रीहरूले राम्रो गाडी सुविधा लिँदै हुनुहुन्छ यही बेलामा, कतै अरू ढङ्गको अपव्ययहरू भएको छ, भड्किलो खर्चहरू भएको छ।
हिजो मात्रै कुरा आएको छ दलित आयोग र जनजाति आयोगमा गाडी किनेर ठिक्क छ, एकदम सजिलो सजावट छ त्यहाँ।
धेरैतिर यो बेलामा सुकुम्बासी आयोग गठन हुन्छ, तिनीहरूलाई सेवा सुविधाहरू दिइन्छ। गाडी मात्रै होइन, राज्यमन्त्री स्तरको सेवा सुविधाहरू त्यहाँका आयुक्तहरूले पाउनुहुन्छ। भनेको यस्ता धेरै नियुक्तिहरू गर्न सरकार उद्धत छ, सेवा सुविधा राज्यबाट लिन सरकार उद्धत छ। त्यसको कुरा तलसम्म पुग्यो, स्थानीय तहहरूसम्म पुग्यो। केही प्रदेशहरूमा अहिले तलब भत्ता सुविधा वृद्धि गरियो, केहीले नयाँ गाडीहरू किन्ने मौकाको रूपमा यो कमिसन तन्त्रले, भ्रष्टाचारले, अनियमितताले ठाउँ पायो। यसको मूल कारण भनेको सङ्घीय सरकारले सही ढङ्गले जुन विषयमा अहिले प्राथमिकता दिनुपर्ने हो, कोभिड-19 विरुद्धको लडाइँमा सरकारको ध्यान केन्द्रित हुनुपर्ने हो। अहिले आफ्ना पार्टीका आन्तरिक किचलहरूमा होइन, सरकार फेदबदलको विषयमा होइन, तर असफल भइसकेको सरकारले विकल्प दिनुपर्छ, हामी पनि भन्छौँ, तर त्यसको विकल्प नेपाली काङ्ग्रेस होइन। उहाँहरूले आफैभित्र पनि विकल्प दिनुहुन्छ। हामीले को नेतालाई उहाँहरूले नेता बनाउने, भोलि प्रधानमन्त्री बनाउने भनेर भन्दैनौँ। जोसँग बहुमत छ त्यसले नै प्रधानमन्त्री बनाउँछ, त्यसले त्यहाँभित्र छनौट गर्छ। तर जसले सक्नुहुन्न त्यसले त बदलिन पऱ्यो नि, छोड्न त्यहाँ
तर पनि फुटेर आयो भने त काङ्ग्रेस नै हो नि, फुटेर आयो भने त काङ्ग्रेससँगै मिल्ने होला नेकपा।
जसले सक्दैन, यो अप्ठ्यारो बेलामा नेतृत्व गर्न सक्दैन, देशको अभिभावक हुनुपर्नेले एउटा गुट सञ्चालन गरेर बस्छ। यहाँ त बालुवाटारमा दैनिक कचहरी छ, बालुवाटारमा विवाद छ, झमेला छ, हामीले सञ्चार माध्यमबाटै दिनदिनै देख्छौँ।
हो,
तर के को छ भन्दाखेरि राष्ट्र निर्माणको छैन, जनताको स्वास्थ्यप्रतिको छैन, जनताको अप्ठ्यारोप्रति हो।
को चाहिँ सत्तामा पुग्ने, को चाहिँ प्रधानमन्त्री बन्ने भन्ने मात्रै छ।
अब सत्ताको रस्साकसीमा उहाँहरू जहिले पनि दिनौँ विवाद गरिराख्नु भएको छ। यस्तो कुरालाई अब अन्त्य गर्नुपर्छ। किनभने
डाक्टर भगवान कोइराला जस्तो मान्छेले अहिले नेपालमा कोरोना सङ्क्रमण घट्यो भनेर चाहिँ नेपाल सरकारले तथ्याङ्क लुकायो, कोरोना परीक्षण चाहिँ एकदमै कम गरेर ल्यायो भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि
उहाँ नै मेडिकल काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, सरकारले नियुक्ति गरेको।
हो
स्वतन्त्र रूपमा विश्लेषण गर्ने जो कोहीलाई पनि यो कुरा थाहा छ, सरकारले यो नियतवश नियोजित ढङ्गले कोभिडका सङ्क्रमितहरू लुकाएको छ वा यसको दायरा जुन कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हो, फराकिलो दायरामा चाहिँ कोभिड सङ्क्रमणको चाहिँ कोरोना भाइरस सङ्क्रमणको चाहिँ यो चेक जाँचको दायरालाई बढाउनु पर्ने हो, त्यसलाई घटाएको छ, लुकाएको छ। अब लक्षण नदेखिकन जाँच नगर्ने भनेपछि नेपालमा धेरैजसो लक्षण देखिएकै छैन, मृत्युपछि देखिएको धेरैको हो, धेरैको।
95% मान्छेहरू नेपालमा कोरोना सङ्क्रमित भएको मान्छेहरूमा सङ्क्रमणै देखाएको छैन।
त्यसैले मृत्युपछि मात्रै कोरोना सङ्क्रमण देखियो धेरैको, त्यो पनि मृत्यु भइसकेपछि त्यसको पनि चेक नगर्ने भन्यो सरकारले। सरकारले त कमभन्दा कमलाई यो टेस्टिङको दायराभित्र ल्याउने, त्यसो भएपछि सङ्क्रमित सङ्ख्या कम हुन्छ, त्यो कम सङ्ख्या देखाएर विश्व जगतमा नेपालमा राम्रो गरेको छ सरकारले, यो कोरोना भाइरसको सङ्क्रमणको रोकथाम र नियन्त्रणमा नेपालमा राम्रो प्रयास भएको छ भनेर बाहिर विश्व जगतलाई ढाकछोप गर्ने, भ्रम फैलाउने काम गर्नका निम्ति सरकार उद्धत छ। तसर्थ
सरकारले एउटा मात्रै अलिअलि राम्रो काम गर्न खोज्यो, त्यो भनेको कोरोना परीक्षण गरेर उपचार गर्ने। त्यो बाहेक अरू शिक्षामा होला, मान्छेहरू खान नपाएर भोकै बस्नुपर्ने होला, विदेशबाट नेपाल फर्किनु पर्ने होला, अन्य थुप्रै समस्याहरू होला।
हामीले सुरुदेखि नै देख्यौँ नि, ज्याला मजदुरहरूको
त्यस्तो कुराहरूमा त सरकारले आँखै खोलेन, होइन?
ध्यान दिएकै छैन, प्राथमिकतामै त्यो विषय छैन कि सुरुमै काठमाडौँमा रहने अथवा ठुला सहरहरूमा रहने ज्याला मजदुरहरू अप्ठ्यारोमा आउनुभयो, विपत्तिमा आउनुभयो।
हो,
उहाँहरूलाई सरकारले चिनेन, राहत दिएन, किन उहाँको यहाँको मतदाता वा नागरिक हुनुहुन्थेन। भोट नहाल्नेहरूलाई वार्डले पनि चिनेन, स्थानीय सरकारले पनि चिनेन, सङ्घीय सरकारले पनि चिनेन, प्रदेश सरकारले पनि चिनेन। उहाँहरू घर जान बाध्य हुनुभयो। जब घर जानुभयो, अहिले फेरि केही खुकुलो बनाएर कामहरू, विकास निर्माणका कामहरू, परियोजनाहरू सुरु गर्ने भन्यो, त्यो बेलामा चाहिँ ज्याला मजदुरहरूको अभाव भयो। जसरी सरकारले यो खुकुलो बनाइराखेको छ अहिले पनि पहुँचवालालाई जहिले पनि सेवा र सुविधा छ। यहाँ कसैले अप्ठ्यारो पर्यो, घरमा ठुलो सङ्कट छ, बुवामा बिरामी हुनुहुन्छ भने घरसम्म जानसम्मका निम्ति पास पाउँदैन, तर पहुँचवालाले जहाँ हिँड्नका निम्ति पनि निःशुल्क हिसाब पास पाएको छ, घुमफिर गरेको छ।
उसले अनेक खालका कामहरू गरेको छ, अनियमितताहरू गरेको छ। यो बेलामा चाहिँ व्यापारमा बिचौलियाहरू मौलाएका छन्, होइन, कालाबजारी छ, महँगी उत्तिकै बढेको छ। यो सबै गर्ने कुरामा चाहिँ सरकारले कहीँ पनि नियन्त्रण गरेको छैन। जनतालाई सेवा सुविधा दिने भन्दा पनि कहाँबाट हुन्छ, कहाँबाट भ्रष्टाचार गर्न सकिन्छ, यो अप्ठ्यारोको बेलामा कसरी हुन्छ यसलाई दुरुपयोग गरेर आफू कमाउने कुरामा छ। र फेरि पनि मैले शैक्षिक प्रसङ्गमा जोडेँ, 90 लाख विद्यार्थीहरूमध्ये विद्यालय पढ्ने धेरैभन्दा धेरै विद्यार्थीहरू विद्यालय पढ्ने हुनुहुन्छ। ती विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। र चाहिँ निजी नेपाल विद्यार्थी सङ्घले सशक्त आन्दोलन गर्छ।
त्यो खेलवाड गरियो भने नेवी सङ्घले के गर्छ, के कदम?
हामीले आफ्नो जीवदानको, आफ्नो स्वास्थ्यको परवाह नगरिकन सडक सङ्घर्षमा उत्रन बाध्य हुनेछौँ। मैले तपाईँहरूको यो PNP news channel मार्फत पनि आह्वान गर्न चाहन्छु कि नेपाल विद्यार्थी सङ्घ अब हिजो जस्तो स्वास्थ्य सावधानीका कुरा, सामाजिक दूरीका कुरा हामीले कायम गरेर जाने एउटा विषय छ, तर त्योभन्दा पनि बृहत स्तरमा जनताको समर्थनमा, अभिभावकहरूको समर्थनमा आन्दोलन गर्न बाध्य हुन्छ। त्यो आन्दोलनले सरकारलाई सम्झौता गराएर छोड्छ, घुँडा टेकाएर छोड्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहन्छु।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।